र यस सत्सङ्ग समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण साहेबका प्रेमी भक्तजनलाई म मेरो हृदयबाट बन्दगी नमन गर्दछु। साहेब बन्दगी। साहेबको एउटा साखी छ, साहेब से सब होत है बन्दे से कछु नाही, राईको पर्वत करे पर्वत राई माही। हामीले चिताएर हामीले गरेर केही पनि सम्भव छैन। जब साहेबले चिताउनुहुन्छ, साहेबले चाहनुहुन्छ, त्यही नै सम्भव छ। त यो कुम्बिटारको निकै वरको स्थान जहाँ आज सत्सङ्ग समारोह भइरहेको छ, यो मेरो निम्ति नौलो स्थल हो। मैले सानो हुँदा धार्मिक पुस्तकहरूमा ऋषि मुनिहरूको आश्रम देख्थेँ। वरिपरि रुख जङ्गलको बिचमा उघारो ठाउँमा सानो कुटी हुन्थ्यो। त्यहाँ सन्त महात्मा अथवा ऋषिहरूको नक्सा अथवा दृश्य देखिन्थ्यो। ठिक मलाई त्यस्तै लाग्यो। यो वरिपरि केरा सुपारीको बोटहरूले परिवेष्टित क्षेत्रमा बिचमा अलि उघारो ठाउँमा हाम्रो सन्त जसु सुब्बाको घर रहेछ र उहाँ सायद पहिलो अन्य सम्प्रदाय अथवा सनातनबाटै आउनुभएको होला। र उनमा मैले जुन चाहिँ भक्तिको बीज देखेको छु, भक्तिको जो भाव छ उहाँमा, त्यो साँच्चै नै अतुलनीय छ। र उहाँकै भक्तिको प्रभावले र उनको धर्मपत्नीको भक्तिको प्रभावले आज यो स्थलमा यति सुन्दर चौका लगायत आजको सत्सङ्ग समारोह सम्पन्न सफलताको साथ भइरहेको छ। यसको निम्ति उहाँहरूको आफ्नो सद्गुरुप्रतिको जुन सद्भावना छ, जुन समर्पण छ र साहेबप्रतिको आस्था र विश्वास छ, त्यसको निम्ति म उहाँहरूलाई हृदयबाटै साधुवाद दिन चाहन्छु। भर्खरै मलाई यहाँका आमिन माता महिला मण्डल उपशाखा साथै मूल शाखा समितिद्वारा जुन चाहिँ एउटा सम्मानको कोसेली प्रदान गर्नुभयो, त्यसको निम्ति पनि म आमिन माता महिला मण्डलका दुई शाखा र उपशाखालाई धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले यो आमिन माता महिला मण्डल गठन गरेर जस्तो सक्रियताको रूपमा तपाईँहरूले यसलाई अघि बढाइराख्नु भएको छ। साहेबको यो परिकल्पना थियो कि समस्त भारतवर्षमा नारी जातिको उत्थानको निम्ति मैले केही गर्नु छ भन्ने सोच राखेर नै उहाँले आमिन माता महिला मण्डलको स्थापना गर्नुभएको हो। उहाँको सोच अनुरूप तपाईँहरूले पनि उहाँलाई साथ दिएर आमिन मातालाई अहिलेसम्म जिउँदो राख्न सक्नुभएको छ। यो तपाईँहरूको साहसिकताको प्रतीक हो र आउँदा दिनहरूमा पनि तपाईँहरूले आमिन माता महिला मण्डललाई अझ सक्रिय बनाएर लानुहोस् र साहेबले जुन सपना देख्नु भएको छ, साहेबको त्यो सपनालाई साकार अवश्य पार्नुहुनेछ भन्ने मैले ठानेको छु। चौका आरती सम्पन्न भयो, तपाईँहरू सबै सामेल हुनुभयो चौका आरतीमा। र यो चौका आरती हाम्रो कबीरपन्थी वंशघरको कबीरपन्थीको निम्ति सबैभन्दा मूल र गूढ रहस्यको विषय हो। तर हामी कतिले यो चौका आरतीको महत्त्वलाई त्यति स्थान दिँदैनौँ। यो भित्रको जुन गूढ रहस्य छ त्यसप्रति हामी घोत्लिँदैनौँ, गहिरेर जाँदैनौँ। त्यही कारणले चौका आरती हिजोआज फिका फिका हुन लागेको छ। मात्र एउटा हाम्रो बाध्यता भएको छ, वर्षमा एकपल्ट चौका लाउनै पर्ने र जसरी तसरी पनि भने हाम्रो एउटा यो एउटा के भनौँ परम्परा चलिआएको छ। तर यसलाई परम्परा मात्र हामीले ठान्नु अथवा यसलाई बाध्यताको साथ गर्नु यो हाम्रो ठुलो भुल हो। र चौका आरती सच्चा हृदयले जस कसैले पनि पूर्ण श्रद्धाको साथ चौका आदि सम्पन्न गर्छ र त्यसपछि उसको जीवनमा के परिवर्तन आउँछ त्यो चाहिँ त्यो व्यक्तिलाई मात्र थाहा हुन्छ जसले श्रद्धाको साथ चौका आदिलाई सम्पन्न गरेको हुन्छ। हामीमा त्यो भाव किन पैदा हुँदैन भन्दा हामीले चौका आदि जुन भावले लाउनु पर्ने हो त्यो भावले हामीले चौका आदि कहिले लगाएका हुँदैनौँ। त्यसैले गर्दा चौका आदिबाट पाउनुपर्ने जुन फल छ त्यो हामीले प्राप्त गर्न सक्दैनौँ र चौका आदि हाम्रो निम्ति बाध्यताको कारण बन्छ। र सद्गुरु कबीरले चारै जुगमा चौका लाएर आफ्नो शिष्यहरूलाई शिक्षा प्रदान गर्नुभएको थियो। यो मृत्युलोकमा मात्र होइन, उहाँले जब इच्छाबाट इच्छा पुरुषहरूको जन्म भयो, सहज पुरुष, सोहम पुरुष, ती ती ठाउँहरूलाई पनि, ती ठाउँहरूमा पनि सद्गुरुले पहिले चौका लाएर उनीहरूलाई त्यो द्वीपको जिम्मा दिएका थिए। र कलियुगमा मृत्युलोकमा हामी छौँ। यो मृत्युलोकमा कालनिजनको ठुलो छलबल चल्छ। यहाँ उहाँको देशमा छौँ हामी र उहाँको देशबाट यो जीवहरूलाई पार उतार्नुको निम्ति नै उहाँले चौकाको विधान दिनुभएको छ हामीलाई। र यो चौकाको विधानमा जे जस्तो कुराहरू लेखिएको छ, जो कुराहरू हामी गर्छौँ त्यो कुराहरू गर्दा हुँदै, त्यो विधानहरू बुझ्दा हुँदै वास्तवमा हामी कलियुगको अहिले जो व्यस्तताको युग छ, कलियुगको जीवनलाई तरन तारणको निम्ति मात्र चौका ठुलो एउटा विधान हो। तर यो चौका गरेर पनि हामी सन्तुष्ट हुँदैनौँ, हामीलाई चित्त बुझ्दैन, किनभने यो चौकामाथि हाम्रो भाव छैन। भाव सबैभन्दा ठुलो हो। तपाईँहरूले सनातनीलाई हेर्नुहोस्, एउटा ढुङ्गामा रातो धागो बाँधेर पनि उनीहरूले देवी देवताको रूपमा त्यो ढुङ्गालाई पूजा गर्ने गर्छन्। तर उनीहरूको भाव पूर्ण रूपले भएको हुनाले उनीहरूको मनोकामना त्यो एउटा ढुङ्गाले पनि सिद्ध गरिदिन्छ। र प्रकृतिमा प्रत्येक कुरो जे जे छन् ती सबै परमात्माको सृजनाहरू हुन् र परमात्माको केही न केही शक्ति ती सम्पूर्ण प्रकृतिका सम्पूर्ण वस्तुहरूमा निहित हुन्छ। र प्रकृतिको ती वस्तुहरूमा त त्यस्तो गुणहरू निहित हुन्छ भने हामी त परमात्माले बनाएको सर्वश्रेष्ठ प्राणी हो। संसारका यावत प्राणीभन्दा हामी मनुष्य सर्वश्रेष्ठ हौँ। अनि यो मनुष्य जुनीलाई प्राप्त गर्नुको निम्ति देवताहरू पनि आतुर हुन्छन् अरे। अनि यो मनुष्य जीवन सत्य पुरुषले दिनुभएको एउटा ठुलो वरदान हो हामीलाई। तर यो वरदानको मूल्य हामीलाई थाहा छैन। यो वरदानको मूल्य थाहा नभएकै हुनाले हामीले यो शरीरलाई साधारण तौरले जीवन बिताएर अन्तिम गर्छौँ। तर वास्तवमा यो जीवन, मनुष्यको जीवन आत्मा र परमात्माको मिलन गर्ने क्षमता यो मनुष्य जीवनले राख्छ। किनभने हामी प्रत्येकमा आत्मा छ, त्यो आत्मा परमात्माको अंश हो। हामी प्रत्येकमा आत्मा, त्यो आत्मा परमात्माको अंश हो। त्यो आत्माले परमात्मालाई प्राप्त गर्नु यही मनुष्य जीवनमा हो। किनभने हाम्रोमा विवेक छ, हाम्रोमा चेतना छ। तपाईँहरूले हेर्नुहोस्, यो हाम्रो शरीर छ, यो बाहिरी देखिने प्रकृति हो। यो आँखा, नाक, मुख, यो शरीर सब प्रकृति हो। तर यो भित्र चेतन सत्ता जुन चाहिँ छ, जुन चेतन सत्ताले हामीलाई चलाइराखेको छ, त्यो चाहिँ पुरुष हो। र मनुष्यको जीवनमा दुईवटा तत्त्व छ, पुरुष र प्रकृति। पुरुष भनेको स्वयं परमात्माको अंश, प्रकृति भनेको हाम्रो शरीर। यो प्रकृति अन्तमा नष्ट भएपछि यो प्रकृति प्रकृतिमा विलय भएर जान्छ। तर त्यो चेतन तत्त्व जो आत्मा छ त्यो अजर अमर छ, त्यो कहिले पनि मर्दैन। त्यो कहिले पनि नमर्ने अजर आत्मा हाम्रो जीवभित्र, हाम्रो शरीरभित्र त्यसले वास गरेको हुन्छ। र त्यसलाई जबसम्म हामीले चिन्न सक्दैनौँ तबसम्म यो शरीरको मोल केही हुँदैन। हामीले खाएर, नाचेर, हाँसेर, मौज मस्ती गरेर यो जीवनलाई हामी अन्त गर्छौँ, तर त्यो वस्तुलाई हामी चिन्न सकेका हुँदैनौँ।
त्यही वस्तुलाई चिनाउनको निम्ति सद्गुरु कबीर यस संसारमा अवतीर्ण हुनुभयो र उहाँले चौकाको माध्यमबाट हामीलाई ती सम्पूर्ण कुरोहरू दिएर गएका छन्। अनि गुरुहरूले ती सम्पूर्ण कुरोहरूलाई आफ्नो सेवक साथीलाई बाँड्ने गर्छ। तर त्यो बाँडेको वस्तुको भ्यालु हामीलाई थाहा हुँदैन, मूल्य थाहा नभएको हुनाले त्यो वस्तुलाई हामी त्यसै खेलाँची गरेर टार्छौँ। चौकामा जो तपाईँहरूलाई कानमा तिनकाको जो मन्त्र सुनाउँछ, त्यो तिनकाको मन्त्रलाई तपाईँले फेरि दोहोऱ्याएर कहिले पनि गुरुहरूलाई सोध्ने गर्नुभएको छैन। त्यो तिनकामा भनिएको त्यो सद्गुरुले धनी धर्मदासलाई मानव जातिको कल्याणको निम्ति त्यो दिएर जानुभएको थियो। अनि त्यो जुन चाहिँ सुमेरन उहाँले दिनुभयो, त्यो बाँधवगढको त्यो कबीर गुफाको मुनि 7 हात खनेर त्यो जग्गामा सद्गुरु कबीरले त्यो मन्त्र धनी धर्मदासलाई सुनाउनु भएको थियो। अनि त्यही मन्त्र धनी धर्मदास साहेबले आफ्नो वंशजलाई अथवा सद्गुरुले आफ्नो धनी धर्मदास साहेबको वंशजलाई दिएर जानुभएको छ। अनि त्यही कुराहरू ती वंश गुरुहरूले करिहारहरूलाई त्यो एउटा अधिकार दिएर पठाएको हुन्छ कि तिमीले तिम्रो सेवक सतीमा सद्गुरुको यो सुमेरन, यो मन्त्र तिमीहरूले बताएर त्यो जीवको तिमीहरूले उद्धार गर्नु उसलाई चेताउनु। तर अब गुरुहरूले त्यो मन्त्र, त्यो सुमेरन उहाँहरूले प्रदान गर्नुहुन्छ सेवक सतीलाई। तर सेवक सतीले त्यो कुरोलाई कहिले पनि फेरि दोहोऱ्याएर आफ्नो गुरुहरूलाई सोध्दै सोध्दैनन्। त्यो कुरोहरू जसलाई पनि आफ्नो यस भवसागरदेखि पार तर्ने जसलाई इच्छा हुन्छ, जसलाई चाहना हुन्छ, जसलाई कामना छ, ती व्यक्तिहरूले चाहे पुरुष होस् या महिला होस् अथवा तरुण तन्नेरी नै किन नहोस्, उनीहरूले यो वस्तु चाहिँ तपाईँले जो कानमा सुनाउनु भएको जुन मन्त्र छ, यो मन्त्र चाहिँ वास्तवमा के हो र यसले हाम्रो जीवनमा के काम गर्छ, हामीले कहिले त्यो सोचेका छैनौँ अनि जीवनमा सोच्दैनौँ पनि। हामीलाई त्यो आँट हुँदैन। गुरुको सामु जानुलाई हामीलाई आँट हुँदैन अनि सोध्ने हाम्रोमा एउटा आँट नै छैन। किन आँट हुँदैन भन्दाखेरि हामीले हाम्रो जीवन जस्तो प्रकारले सद्गुरुले को विधान छ त्यो मुताबिक जीवन बिताइरहेका छैनौँ। हामीले धेरै गल्ती गरिरहेका छौँ। हामीभित्र धेरै विकारहरू यो शरीरभित्र जमजमाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो आत्मा शुद्ध नभएको कारणले, मेरो शरीर शुद्ध नभएको कारणले मैले गुरुहरूको सामु अथवा सत्यको सामु यो कुरा मैले प्रकट गर्न सक्दिनँ। जब त मैले आफैलाई बिस्तारै बिस्तारै सद्गुरुको विधान अनुसार ढालेर आफू म जब चल्ने चेष्टा गर्छु र बिस्तारै बिस्तारै म भित्रको त्यो सम्पूर्ण विकारहरू हट्दै जान्छ अनि म भित्र सद्गुरुले एउटा आँट र एउटा भरोसा दिनुहुन्छ र त्यो आँट र भरोसाको साथमा हामीले गुरुहरूलाई अथवा सन्त महात्माहरूलाई ती एकदमै महत्त्वपूर्ण झिना तर महत्त्वपूर्ण विषयहरू हामी उहाँहरूलाई सोध्न सक्छौँ। अहिले त हामीलाई सोध्ने सामर्थ्य छैन, किनभने हाम्रो शरीर द्वेष, ईर्ष्या, रिस, राग नाना थरीले हामी भरिएका छौँ। हामी प्रत्येकमा छ द्वेष, ईर्ष्या, रिस, राग हामी प्रत्येकमा छ। त्यसलाई पहिला हामीले पन्साउने चेष्टा गर्नुपर्छ, तर त्यो पन्साउने विधि हामीसँग छैन। हामी एउटा साधारण मनुष्य भएर जीवन बिताइरहेका छौँ। हामीले मनुष्यले मनुष्य जस्तो जीवन बिताइरहेका छैनौँ। हामीले मनुष्य पनि एउटा पशुवत जिन्दगी बिताइरहेको छौँ। जस्तो पशुहरूले खाना खाँदै गर्दाखेरि अर्को पशुले आएर खोस्ने चेष्टा उसले जसरी छोप्छ, तपाईँले देख्नु होला कुकुर बिरालोहरू खाँदै गर्दाखेरि एउटाको खाना गर्छन्। त्यस्तै प्रकारको हाम्रो जिन्दगी छ। हामीमा द्वेष छ, ईर्ष्या छ, राग छ, अनि क्रोध छ, अहङ्कार छ। यी कुरा, यी मलदोषहरू हामीसँग छन्। यसलाई मलदोष भनिन्छ। पूर्वजन्ममा हाम्रो जीवन कस्तो थियो, त्यो जीवनबाट पनि हामीले धेरैवटा गलती र दोषहरू लिएर आएका हुन्छौँ यो अहिले वर्तमान शरीरमा पनि। र त्यो हाम्रो गलतीहरू पहिलाको जीवनमा पनि हामीले गलती गरिरहेका छौँ। त्यो गलती स्टोर भएर हामीसँग, हाम्रो आत्मासँगै शरीरमा प्रवेश गर्छ। र वर्तमानमा पनि हाम्रो जो एक अर्काप्रतिको द्वेष, ईर्ष्या, रिस, राग, भेद भावना जो छ, यसलाई हामीले पूर्ण रूपले पन्साउन सकेका छैनौँ। यो कारणले गर्दा हामीले गुरुहरूको सामु गएर त्यो कुरोहरूको प्रश्न राख्न हामीलाई हम्मे पर्छ, हामी सक्दैनौँ। नसकेको पछिको कारण हुन्छ नि त। कतिले भन्छ अरे म त गुरु साहबले यो कुरा सोध्नै सक्दिनँ, गुरु साहबको जामै सक्दिनँ। किन? किनभने ऊभित्र दोष छ। जो निष्कलङ्क छ, निश्चल छ, ऊ गुरुको सामु सिधा गएर प्रश्न राख्न सक्छ। तपाईँहरूले बन्दगी गर्दा पनि तपाईँहरूको कतिको नजर यस्तो हुन्छ कि कहिले तपाईँले नजर मिलाएर आफ्नो गुरुदेव अथवा सन्त महात्माको दर्शन तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँले आँखा झुकाएरै बन्दगी गर्नुहुन्छ। किन? तपाईँहरूमा दोष छ। तपाईँहरू आफूले याद गर्नुहोस् न, तपाईँहरूले थुप्रै गल्ती गर्नुभएको छ भने तपाईँ सही ठाउँमा, सही जग्गामा, सही प्रकारले आफूलाई प्रस्तुत गर्न सक्नुहुन्न। त्यो तपाईँको कमजोरीले तपाईँले दिँदैन। यी कमजोरीहरू प्रत्येक मनुष्यले आफ्नो कमजोरीहरूलाई अध्ययन मनन गर्नुपर्छ। म भित्र के के कमजोरीहरू छन् र ती कमजोरीहरूलाई मैले कसरी पर सार्न सक्छु, यही त हो साधना। साधना भनेको जङ्गलमा गएर तप इत्यादि गर्ने साधना भन्ने। वर्तमान हाम्रो जीवनमा जे जति हामीले बिताइरहेको जीवनमा के कति नराम्रा कुराहरू छन्, ती नराम्रा कुराहरूलाई पर सार्नु नै एउटा साधना हो। त्यसको निम्ति हामीलाई कसको सहायता पर्छ? गुरुको सहायता पर्छ। गुरुको शरणमा गएर गुरुको आशीर्वाद लिएर गुरुबाट जो हामी उपदेश प्राप्त गर्छौँ त्यो उपदेशलाई जीवनमा सही ढङ्गले उतारेर अनि गुरुलाई जहिले पनि शिरोमाथि राखेर जब हामीले यी कुराहरूबाट पर आफूलाई सार्ने चेष्टा गर्छौँ, हामी सक्षम हुन्छौँ। मान्छेले गरेर नहुने कुरो के छ? तपाईँले आज देख्नुहुँदैछ संसारमा यस्ता यस्ता अचम्मका जिनिसहरू मानिसले पैदा गरेका छन्। जस्तो तपाईँले अहिले मोबाइल चलाउनुहुन्छ, त्यो मोबाइल नै कतिको अचम्मको कुरो छ। सारा संसार तपाईँको त्यो एउटा सानो सेटभित्र तपाईँले राख्नुभएको छ। त्यसलाई जब तपाईँले कोट्याउनुहुन्छ विश्वभरकै कुरा त्यसभित्र, त्यो कसले बनायो? त्यो मनुष्यले त बनायो। त्यो मनुष्यले यस्तो यस्तो असम्भवको कुरोहरूलाई सम्भव बनाएर सक्छ भने आफूभित्र भएको नराम्रो कुरा जो छ, नराम्रोपन, त्यो आफैले लिएको कुरो हो, त्यो अरूले होइन, त्यो आफैले लिएको कुरो। त्यसलाई हामीले पन्साउन किन सक्दैनौँ र? जब हामीलाई सतलोक अजर अमर लोकमा सद्गुरुसँग मिल्नु छ भने संसारका यी नचाहिँदा कुराहरूलाई हामीले पर सार्नुपर्छ, यी पर सार्नु सक्नुपर्छ। यी पर सार्नु सक्ने शक्ति जो छ हामीले चौकाको माध्यमबाट प्राप्त गर्छौँ। यो चौका त्यसैले किनभने यो जुन चाहिँ मलदोष छ, यो मलदोष आफूभित्र भएको जतिवटा मलदोष छ, यो मलदोषलाई चौकाको माध्यमबाट हामीले पर सार्न सक्छौँ। त्यसपछि यो शरीरको यो छलछाम गर्ने, षड्यन्त्र गर्ने, अर्कालाई लडाउने, अर्काप्रति आरिस गर्ने, रिस गर्ने, यी त अब हाम्रो शरीरमै जन्मदै हामीसँग आएका कुरा हुन्। यसलाई हामीले पर सार्नु प्रयत्न गर्न सक्छौँ, तर त्यो बाहेक अब हामीले कतिवटा कुरो बाहिरबाट लिँदैछौँ। बाल्य अवस्थाबाट जब किशोर अवस्थामा पुगेपछि हामीले बाहिरबाट लिने गर्छौँ, जस्तो बिडी खाने, सिगरेट खाने, अहिले यो के भन्छ यो तमाखु जस्तो एउटा के भन्छ गुटखा खाने, बिडी सिगरेट खाने, अनि अन्तमा गएर कहिलेकाहीँ हाम्रा युवाहरू एक दुई कदम अघि बढेर यस्तो पनि खाने कहीँ कतै सुन्नमा आउँछ। यी कुराहरू त हामीले बाहिरबाट लिएका कुरा हुन्, पहिला तपाईँसँग थिएन। यी बाहिरी आएको कुराहरूलाई तपाईँले सहजै पर सार्न सक्नुहुन्छ। तपाईँले खैनी त सिक्नु त भएको हो, सिक्नु भएको छ भने त्यसलाई छोड्ने पनि त तपाईँमा सामर्थ्य छ। नसाबाज तपाईँले जे गति हुन्छ नसा, त्यो तपाईँले पछिबाट सिक्नु भएको, त्यसलाई तपाईँले छिट्टै त्याग गर्न सक्नुहुन्छ। तर तपाईँसँग आएको रिस, राग, अहङ्कार, घमण्ड, क्रोध, यसलाई पर सार्नु निकै गाह्रो छ। यसलाई पर सार्नुको निम्ति हामीले गुरुको शरणमा जानु एकदमै आवश्यक छ। र चौकाको माध्यममा यो जतिवटा मलदोषहरू छन् हामीभित्र, पहिलाको जन्मबाट र अहिलेको जन्मबाट एकत्रित भएका जो मैलाहरू छन्, त्यसले त्यो मैलाले हाम्रो आत्मालाई मलिन बनाएको हुन्छ, धमिलो बनाएको हुन्छ। अनि त्यो धमिलो आत्मालाई, आत्माभित्र हामीले परमात्माको दर्शन गर्न सक्दैनौँ। ऐनामा पनि धेरै धुलो लाग्यो भने तपाईँ सिधा उभिनुहोस्, तपाईँको अनुहार राम्रो देखिँदैन। त्यो धुलोलाई पुछेपछि तपाईँको अनुहार स्पष्ट देखिन्छ। त्यस्तै प्रकारले हाम्रो आत्मा त्यो मलदोषको कारणले मलिन भएको हुन्छ। र अब आत्मालाई स्पष्ट रूपले आफ्नो आत्मालाई आफूले देख्न सक्नु हो भनेदेखि पहिला ती मलिन बनाउने वस्तुहरूलाई पर सार्नुपर्छ।
अनि त्यो कुरो, त्यो जो ज्ञान छ, त्यो विद्या छ, त्यो उपाय छ, हामीले चौकाको माध्यमबाट गुरुहरूको मार्फत, गुरुहरूको आशीर्वादले, गुरुहरूको कृपाले त्यो हामी प्राप्त गर्न सक्छौँ। यो मलदोष। अनि एउटा विक्षिप्त दोष भनेको मनको चञ्चलता। हामी प्रत्येकको मन चञ्चल भइरहन्छ, एकछिन पनि स्थिर रहँदैन। यो हर समय एकछिन तपाईँ यहाँ बस्नु भएको छ, तपाईँहरूले कतिले अघि गाईलाई घाँस नलाई आउनु भएको होला अथवा के कसो होला, तपाईँहरूको मन पुगिरहेको छ। यो हाम्रो मन विचरण गरिबस्छ। र जसले यो मन विचरण गरिरहने मनलाई शान्त बनाउन सक्छ, ऊ त संसार, ऊ त आफ्नो राजा आफै हो, ऊ संसार हो। तर हामीले यो मनलाई क्षण क्षणमा बदलिने मनलाई हामी परिवर्तन गर्न सक्दैनौँ, यसलाई हामीले कन्ट्रोलमा ल्याउन सक्दैनौँ। त्यही कारणले हाम्रो समाजमा अस्तव्यस्तता छ, दुःख लाग्छ। एउटा सुखमय दाम्पत्य जीवन बिताइरहेको कहीँ पुरुषले कान्छी लिएर आउँछ त कहीँ आफ्नो स्वास्नी अर्को लोग्नेसँग जान्छ र घरमा घर भताभुङ हुन्छ। त्यो सब के को मनको कारणले हो। जसको मन चञ्चल हुन्छ, जसले मनलाई आफ्नो कन्ट्रोलमा राख्न सक्दैन, उसकै मन छाडा भएर संसारमा जे काम पनि गर्न सक्छ। र यो मनलाई कन्ट्रोल गर्ने विधि हामीले चौकाको माध्यमबाट पाउँछौँ, मनको विक्षिप्तता। त्यसपछि अर्को हुन्छ आवरण दोष। मायाले ढाकेको संसार छ, सत्य वस्तुलाई मायाले ढाकिदिन्छ र त्यो सत्य वस्तुको दर्शन गर्न हामी पाउँदैनौँ, त्यो मायाको पछि पछि लाग्छौँ। त्यस्तै आज हामी संसारको माया जालमा, मोह जालमा परेका छौँ। मेरो स्वास्नी, मेरो छोराछोरी, मेरो घर, मेरो सम्पत्ति इत्यादि मेरो मेरोको पछि हामी लागेको छौँ। तर अन्तिम दिनमा यस्तो हुन्छ, त्यो मेरो मेरो हुँदैन। तपाईँले जत्तिकै धन सम्पत्ति लाखौँ करोडौँ संसारमा तपाईँले सङ्ग्रह गरेको होस्, तर जबको जुन दिन तपाईँलाई माथिबाट बुलावा आउँछ र तपाईँले छोडेर जानुपर्छ, तपाईँले एउटा एक एक रुपियाँ पनि तपाईँले लिएर जानुहुन्न। तपाईँको माल सम्पत्तिबाट एउटा सियोधरि तपाईँले लिएर जान सक्नुहुन्न। तर अहिले हामीलाई यस्तो मोह लागेको छ, यो मायाको आवरण पर्दा लागेको छ, त्यो सबै मेरो हो भन्छौँ। तपाईँको बारीको कान्लामा एउटा रुख अलिकति तपाईँको पट्टि परेको छ र माथिल्लो कान्लाको मालिकले त्यो रुख ढालिदियो भने तपाईँको ठुलो झगडा हुन्छ, सिमानामा ठुलो झगडा हुन्छ। जबकि लाने बेलामा तपाईँले त्यो जग्गा जमिन केही पनि लिएर जानु, तर एउटा रुख अलिकति तलमाथि हुँदा त्यो अर्कोले काटिदियो भने ठुलो झगडा हुन्छ, मामला मुकदमा हुन्छ। यो सब हामीले नजान्दाको कारण, यो हाम्रो माया मोहको कारण हो। र यो माया र मोहले जुन सत्यलाई आवरण ढाकिदिएको छ, यो सत्यलाई उदाङ्गो पार्नको निम्ति हामीलाई गुरुको खाँचो पर्छ। नत्र भने गुरु नभएर पुरोहित हुँदा भइगयो नि। तपाईँहरूको छेउछाउमा सनातनीहरूले वर्षमा एकपल्ट सायद पुराण लाउला, यसपालि एउटा पुरोहित ल्यायो, अर्को साल त्यो पुरोहित महँगो भयो भने अर्को साल अलिक सस्तो पुरोहित लिएर पनि पुराण लगाएको हुन्छ। तर हामी गुरुहरू पुरोहित होइनौँ। हामीमाथि सद्गुरुको जो दायित्व छ, जो जिम्मेवारी छ, त्यसलाई हामीले पूर्ण रूपले निर्वाह गर्न सक्नु पर्यो। र त्यो हाम्रो दायित्वलाई हामीले पूर्ण रूपले निर्वाह गर्न नसक्दा हामीलाई दुःख लाग्छ। हाम्रो सेवक सखीहरूले बाटो बिराएर बाटोमाथि बाटो मुनि गएको हेर्दा हामीलाई अपार दुःख लाग्छ, हाम्रो हृदय दुःखले चिरिन्छ। तर सेवक सखीले त्यो बुझ्दैन। हामी त्यो दायित्व लिएर आएका हुन्छौँ। गुरुहरूमाथि त्यो दायित्व छ, एक एक प्रत्येक सेवक साथीलाई सही बाटोमा हिँडाएर सही ठाउँमा पुर्याउने हाम्रो उद्देश्य र लक्ष्य र हामीमाथिको सद्गुरुको आदेश छ हामीलाई। एक एकजना जो मेरो शरणमा जो जो व्यक्ति आउँछ त्यो व्यक्तिलाई एक एकजनालाई मैले सही ठाउँमा सही सलामत पुर्याउनु पर्ने मेरो कर्तव्य हुन्छ। तर एकरो रोटी पाक्दैन भन्छ, दोहोऱ्याउनु पर्यो। आफूले सोचे जस्तै सेवक साथीले पनि आफूले देखाएको बाटोमा सही ढङ्गले हिँडिदियो भनेदेखि त दुःख त केही हुँदैन उसको सहजै। यो संसारमा हामी दुई प्रकारले बाँचेको हुन्छ, एउटा भौतिक प्रकारले, एउटा आध्यात्मिक प्रकारले। भौतिक भनेको संसारिक कुरा हो, आध्यात्मिक भनेको परमात्मासँग मिलन।
र सद्गुरुले देखाएको बाटोमा हामीले सही ढङ्गले हिँड्यौँ भने तपाईँको भौतिक पक्ष पनि सप्रेर जान्छ, आध्यात्मिक पक्ष पनि सप्रेर जान्छ। दुईटै पक्ष समानान्तर रूपले तपाईँहरू अघि बढ्नुहुन्छ यदि सच्चा रूपले तपाईँहरूले सद्गुरुमाथि विश्वास गर्नुभएको छ भने। तर त्यही विश्वास नहुँदा कहिलेकाहीँ हामीले भण्डारा लाएर पनि भने जस्तो भएन भने सद्गुरुलाई पनि गाली गर्छ, खै मैले भण्डारा लाएँ, मैले भने जस्तो केही भएन। त सद्गुरुलाई हामीले घुस दिएर कहिले हुँदैन। तपाईँको पूर्वजनको कमाइमा जे जति तपाईँले लिएर आउनु भएको छ त्यो त तपाईँले भोग्नै पर्छ, प्रत्येक मनुष्यले भोग्नै पर्छ। त्यसैले कोही कोही ठुलो ठुलो सन्त महात्माहरू पनि मर्ने बेलामा क्यान्सर लागेर मर्छ। किन? ऊ त आफै आफ सर्वे सर्वा हो नि त, उसले आफ्नो आत्मालाई पूर्ण नियन्त्रण गरेको छ, किन क्यान्सर लाग्छ? किनभने पूर्वजनको जो कमाइ छ उसले त्यसलाई टार्न सक्दैन। त्यसले गर्दाखेरि हामी हाम्रो सद्गुरुमाथि पूर्ण रूपले आस्थावान र विश्वासमा हिँड्यो भने त्यो जति पाउनुपर्ने शास्ति थियो त्यो पनि परमात्माले कम गरिदिनुहुन्छ। यो हामीले विश्वासको साथ कबीर पन्थमा हामी अघि बढेको हुन्छ। कबीर पन्थ अरू धर्म जस्तो मान्छेलाई अल्मल्याएर राख्ने, यो तिनै लोकभित्र तिनै देवताको सेवा गर्नु लाएर यो तिनै लोकभित्र अल्मलिने कुरो होइन। तपाईँहरूले एउटा साखीमा गाउनुहुन्छ, कवि साहबले भने न्यारा पन्थ चलाई, कवि साहबले भन्नुहुन्छ नि यो पन्थ मैले न्यारा, संसारको पन्थभन्दा अलग पन्थ हो यो। न्यारा भनेको अलग हो, संसारको जे जति धर्म मत सम्प्रदायहरू छन् तीभन्दा कबीर पन्थ अलगै हो। अनि अरू धर्ममा हामी हेर्छौँ भने धेरै धेरै ग्रुप बाँधेर तीर्थ आटन गर्न जान्छन्, भारतको विभिन्न तीर्थस्थलमा उनीहरू घुम्छन्। नेपालबाट बेसी गएको मैले देखेको छु, भेटेको पनि छु, जान्छन् त उनीहरू ग्रुपमा धर्म गर्छन्। तर हाम्रो धर्म ग्रुपमा हुँदैन। यसरी धर्म हाम्रो कहिले पनि हाम्रो तरनतारन यसरी ग्रुपमा हुँदैन। तपाईँ एक्लो आउनु भएको हो, तपाईँलाई थाहा छ, जाँदा तपाईँ एक्लै हुनुहुन्छ। भनेपछि तपाईँलाई मुक्त हुने उपाय पनि तपाईँ स्वयंले खोज्नुपर्छ। गुरुले तपाईँलाई कहिले हात समातेर बैतरणी तार्नुहुन्न। त्यो गाईको पुच्छरमा समातेर बैतरणी तार्ने कतिको विश्वास छ, त्यो कहिले पनि होइन। तपाईँलाई गुरुले हातमा समातेर कहिले अजर मोक्ष लाउँदैन, भवसागरदेखि पार तर्दैन। तर गुरुले यति गर्छ कि वर्तमान तपाईँको जीवनमा तपाईँले सठिक जीवनयापन गर्नुहोस्, गुरुले भनेको अक्षरश पालन गर्नुहोस् र आफूलाई साधना गर्नुहोस्। तपाईँको को आदत तपाईँलाई मात्रै थाहा छ, तपाईँमा के के नराम्रो आदतहरू छन्, ती आदतहरूलाई तपाईँले नै बिस्तारा बिस्तारा सद्गुरुमाथि भर परेर चाहिँ बिस्तारै बिस्तारै ती को आदतहरूलाई पर सार्नुहोस् अनि राम्रो सगुन राम्रो आदतहरूलाई तपाईँले जीवनमा ल्याउनुहोस्। त्यो तपाईँले सक्नुहुन्छ। तपाईँले चेष्टा गरेपछि त्यो सक्ने कुरा हो। अनि त्यसो भएपछि तपाईँको सम्पूर्ण शरीर नै शुद्ध र तपाईँको आत्मा पूर्ण रूपले परिमार्जित हुन्छ, एकदम निश्चल निष्कपट भइसकेपछि बन्धन रहित हुन्छ। अनि बन्धन रहित भएपछि जुन दिन तपाईँले यो शरीर छाड्नुहुन्छ, तपाईँको आत्मा सिधै परमात्मासँग मिलन गर्न जान्छ। तर त्यसो नगरेर जीवनभरि हामीले कबीरपन्थी त भएको छौँ, कण्ठी त लाउँछौँ, व्रत पनि बस्छौँ, चौका आदि पनि गर्छौँ, तर हाम्रो काम गराए सठिक भएन, हाम्रो उठ बस रहन सहन आचार विचार खानपान शुद्ध छैन भने हामी फेरि यस भवसागरमै आउनुपर्छ। यो त एकदमै एकदमै ढाँट्नै नसक्ने कुरो हो। हामीले जे जस्तो कर्म गर्छौँ त्यो कर्मको फल भोग्नु त हामी संसारमा आउनै पर्छ। भगवान्हरू त आउनुभएको छ। अब रावणले बालीलाई मार्यो अरे त्रेता, रामले बालीलाई मार्यो त्रेता युगमा, द्वापर युगमा कृष्ण राम भएर कृष्ण आउनुभयो, अनि बाली चाहिँ एउटा उसको रूपमा कृष्ण रामले मारेको हुनाले कृष्ण अवतार आउनु, बाली चाहिँ एउटा सिकारी भएर, अनि अन्तमा रामले बालीलाई मारेको हुनाले बाली चाहिँ एउटा ब्याजा रूपमा जन्म भयो अरे। अनि त्यो ब्याजाले अन्तमा कृष्णलाई मृग जस्तो ठानेर हानेर मारेको छ। त्यति बेला बालीले पश्चाताप गर्दा होइन, यो त कर्मको खेल हो, त्यो समयमा मैले तिमीलाई मारेको थिएँ, आज तिमीले मलाई मार्यौ।
भनेपछि भगवान बनाउँदाहरूले त कर्मको फल भोग्नुपर्छ भने हामी जाबो मनुष्यले कर्मको फल भोग्दैनौँ। यहीँ विचार गर्नुहोस् न, तपाईँले चोर डकैत बेसी गर्नुभयो भने तपाईँलाई पुलिसले लगेर जेलमा हालिदिन्छ, कति वर्ष सजाइदिन्छ। यहीँ पनि त भौतिक जगतमा पनि हामीले हाम्रो अपराधको पनिसमेन्ट सजाय त्यसरी भुक्ताउँछौँ भने हामीले अन्धेखमा जे जति नगर्ने नराम्रा कामहरू गरेका छौँ त्यसको एक एक हिसाब हामीले पाइ पाइ बुझाउनुपर्छ। त्यसैले गर्दाखेरि कबीरपन्थीलाई सद्गुरुले जहिले पनि होसियार गराउनु भएको छ। तपाईँहरूले बेलुका सन्ध्याको समयमा जुन चाहिँ स्तुति गर्नुहुन्छ त्यो स्तुतिलाई राम्ररी सम्झनुहोस्। एक एक कुरा सद्गुरु कबीर साहबले तपाईँलाई बताउनु भएको छ। र हामीले कबीरपन्थी भएर एउटा सरल जीवनयापन गर्नु पर्यो। त्यो सरल जीवनमा सद्गुरुले दिनुभएको जे जे विधानहरू छन् हामीलाई गर्नुपर्ने ती कुरा हामीले अक्षरश पालन गऱ्यौँ भने हाम्रो मतिमा परिवर्तन आउँछ, हाम्रो विचारमा हाम्रो विवेक जागृत हुन्छ। र यो विवेक जागृत गराउने कला जो छ, मनलाई कन्ट्रोल गर्ने कला जो छ, यो हामीले चौकाको माध्यमबाट पाउँछौँ। चौका मात्र हामीले यसरी नरिवल चढाएर, तिनका गरेर, जोत बालेर, प्रसादी खाएर मात्रै हामी सन्तुष्ट रहने होइन। यो भित्र के रहस्य छ? अहिले हामीले तिनका त जीवनभरिमा एक बन्डलै तिनका तोडौँला, तर सही मार्गमा हामी हिँडेनौँ भने त्यो एक बन्डल तिनका तोडेकोले पनि हामीलाई पार दिन सक्दैन। किनभने हाम्रो शरीर कुनै मेसिन होइन, हाम्रो शरीर चेतन तत्त्व र प्रकृतिको संयोगबाट बनेको छ, त्यसलाई जीव भन्छ। चेतन तत्त्व र यो शरीर मिलेर नै एउटा जीव भन्छ। अहिले हामी जीव छौँ र यो जीव अब यहाँबाट यो शरीरबाट मुक्त त हुन्छै हुन्छ एक दिन, तर यो शरीरबाट मुक्त भइसकेर पनि त्यो आत्माले मुक्त हुन पाउँदैन। किनभने त्यो आत्मालाई चाहिँ अब हामीले यो संसारका विभिन्न बन्धनले बाँधेको हुन्छ। त्यसले गर्दाखेरि कबीर साहबले भन्नुहुन्छ, बन्देको बन्दा मिले छुटे कौन उपाय, कर सेवा निर्बन्धको पल मिले छुडाई। बन्देको बन्धा मिला छुटे कौन उपाय, कर सेवा निर्बन्धको पल मिले छुडाई। हामी जो जति आफै बन्धनमा बाँधिएका छौँ र हामीले अरूलाई मुक्त गर्ने प्रचेष्टा जो गर्छौँ, संसारको अरू धर्महरू स्वयं भगवान बनाउँदाहरू नै बन्धनमा छन् भने उनीहरूले दिएको अर्थ उद्देश्य हाम्रो बन्धन मुक्त हुँदैन। हामीले यस्तो निर्बन्ध पुरुषको सेवा गर्नुपर्छ। जुन निर्बन्ध पुरुषको सेवा गरेपछि त्यो निर्बन्ध पुरुषले एकै पलमा हाम्रो बन्धन छुटाइदिन्छ। अनि त्यो निर्बन्ध पुरुष स्वयं सद्गुरु कबीर हो। किनभने स्वयं सद्गुरु कबीर कहिले पनि शरीर रूपमा आउनु भएन, उहाँ विधेय रूप हो। उहाँ एकछिनमा चाहनु भने शरीरमा हुनुहुन्छ, एकछिनमा उहाँ फेरि विधेय रूप हुनुहुन्छ। शब्द स्वरूपी मम देह ज्यौ बादल नवबीज, जब चाहुले प्रकट गरौँ जब चाहुले खिच, साहेबले भन्नुभएको छ। शब्द स्वरूपी मम, मेरो देह त शब्द स्वरूपी हो। शब्द स्वरूपी मम देह ज्यौ बादल नवबीज, नभमा आकाशमा बादल भए जस्तो। तपाईँले बादल हेर्नुहुन्छ, एकछिनमा हेर्छु भने त्यो बादल त्यहाँ हुँदैन, कि त्यसले अर्को आकार लिएको हुन्छ कि त्यो आकाशमै हुँदैन। त्यस्तै सत्पुरुष त्यो रूप हुनुहुन्छ सत्पुरुषको, र त्यस्तो निर्बन्ध पुरुषको सेवा हामी गर्दैछौँ र उनले मात्र हाम्रो बन्धनबाट हामीलाई मुक्त गर्न सक्नुहुन्छ। कर सेवा निर्बन्धको बन्देको बन्धा मिला छुटे कौन उपाय, कर सेवा निर्बन्धको पल मिले छोडाए। त उहाँले एकै पलमा हाम्रो बन्धन मुक्त गरिदिनुहुन्छ। तर उहाँले भनेको कुरा हामीले मान्नु पर्यो नि त, उहाँले देखाएको बाटोमा हामीले हिँड्नु पर्यो नि त। त उहाँले देखाएको बाटोमा हिँडाउनको निम्ति अहिले हाम्रो सामु को हुनुहुन्छ? हाम्रो वंशगुरु हुनुहुन्छ। हेर्नुहोस्, परमात्मा अदृश्य छ, त्यसलाई देख्न सकिँदैन। यो हामी साकार मनुष्यले परमात्माको दर्शन कहिले गर्न सकिँदैन। त्यसै कारणले परमात्मा, त्यो परमात्मा असीम हुनुहुन्छ। आँखा उसको सीमाको कुनै छैन, सीमाको क्षेत्रै छैन, यति असीम हुनुहुन्छ। हामी चाहिँ ससीम छौँ, हामी त सीमित छौँ नि त। एउटा व्यक्तिमा हामी ओगटिएर प्रत्येकजना हामी ससीम छौँ, उहाँ असीम हुनुहुन्छ।
त्यो असीमलाई कसरी पाउने त हामीले? त्यो असीम परमात्माको दर्शन कसरी गर्ने हामीले? त्यही कारणले असीम परमात्माले ससीम रूपमा, साकार रूपमा सद्गुरु कबीरलाई मानव आकार देहमा संसारमा पठाउनु भयो। सद्गुरु कबीर त ससीम हुनुहुन्थ्यो नि, वास्तवमा उसको अवस्था असीम हो, तर पनि सत्पुरुषले उहाँलाई ससीम रूप दिएर, एउटा सीमित मनुष्यको रूप दिएर, साधारण मनुष्यको रूप दिएर सम्पूर्ण ज्ञानले ओतप्रोत गराएर उहाँले हाम्रो बिचमा, हामी जस्तै मान्छेकै बिचमा उहाँले मान्छे जस्तै एउटा पुरुषलाई पठाइदिनु भयो। अनि उहाँले 120 वर्षसम्म संसारमा आफ्नो ज्ञान प्रचार प्रसार गरेर जानुभयो। अनि जाने बेलामा फेरि उहाँले त्यो असीम उहाँको धर्मग्रन्थहरूमा असीमको कुरो, विधेयको कुरो हामी धेरै पाउँछौँ, तर त्यसमा तपाईँ नअल्मलिनुहोस्। त उहाँले हामी जस्तै फेरि उहाँको समय बितेपछि अब पिरियड उहाँको पिरियड बितेपछि अर्को एउटा पिरियडमा उहाँले मुक्तामणि नाम साहेबलाई ससीम रूपमा, मुक्तामणि नाम साहेब पनि विधेय रूप हो। अब मुक्तामणि नाम साहेबको जन्म अमी अङ्कबाट प्राप्त भएको। अमी अङ्क मुक्तामणि नाम साहेबले जन्मिनुभन्दा अघि आमिन मातालाई सद्गुरु कबीरले अमी अङ्क उहाँलाई दिनुभयो। त्यस अमी अङ्कबाट उहाँको जन्म भएको। उहाँ हेर्दाखेरि ससरी छ, तर वास्तवमा उहाँ पनि विदेश स्वरूप। एवं प्रकारले मुक्तामणि नाम, सुदर्शन नाम, चुरामणि नाम यस्तो हुँदै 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 अहिले वर्तमानमा पञ्ची हजुर प्रकाशमणि नाम साहेब हुनुहुन्छ। उहाँ पनि विधेय स्वरूप हो। तर हामीलाई ज्ञान दिनको निम्ति, हामीलाई चेताउनको निम्ति, बोध गराउनको निम्ति हामी जस्तै ससीम शरीरमा उहाँ हुनुहुन्छ। हामी जस्तै ससीम एउटा सीमित हाम्रो आकार छ, त्यस्तै प्रकारले उहाँको पनि सीमित आकार छ। र कतिले उहाँलाई मानव शरीर देखेर उनीमाथि अविश्वास पैदा गर्छन्, तर त्यसो होइन। असीम जब असीमले त असीम भएर, निराकार भएर, निर्गुण भएर त हामीलाई कहिले चेताउन सक्दैन नि। अब परमात्मा निराकार निर्गुण सारा विश्वमा व्याप्त छ, तर उहाँले कुनै पनि आकाशवाणी शब्द भनेर हामीलाई चेताउन सक्दैन। उहाँले उनको प्रतिनिधि स्वरूप ससीम रूपमा कुनै कुनै सन्त महात्मालाई यस संसारमा पठाउँछन्। धेरै सन्त महात्माको यस संसारमा अवतरण भइसकेको छ र ती सन्त महात्माले आफ्नो आफ्नो समयमा, आफ्नो आफ्नो बेलामा यस जगका मानिसहरूलाई ज्ञान दिएर आफ्नो आफ्नो लोकमा पठाएका छन्। त्यस्तै सद्गुरु कबीर साहेब पनि ससीम, उहाँ ससीम अवस्थामा आउनुभयो। जब उहाँको दर्शन एउटा के भने मैले नाम बिर्सेँ, त्यो चरो जो चाहिँ हजारौँ वर्ष यो पृथ्वीमा उँधो लट्केर बसेको थियो, त्यो एउटा द्वीपमा, के नाम भन्छ त्यो। अन्त जब उसलाई दर्शन गर्नु यो संसारको एउटा त्यस्तै पुरुषलाई लिएर त्यो जग्गामा जाँदाखेरि त्यो चरालाई देखेर उसले सोध्यो, तिमी कहिलेदेखि यस्तो छौ त? यो संसारको प्रलय भएको त मैले धेरैपल्ट देखेको, प्रलय हुँदा पनि म थिएँ, त तिमी कसरी किन चाहिँ आज मुक्त भएको छैनौ भन्दाखेरि मैले अलिकति घमण्ड गरेँ, सद्गुरुलाई अलिकति घमण्ड गरेको कारणले आज मैले मुक्त हुँदैछु। अनि उसलाई पनि उसमा जाने त्यो सन्तसँग जाने व्यक्तिले सद्गुरु कबीर साहेबको रूपलाई लिएर जाँदाखेरि जुन सत्पुरुषको जो पुष्पशय्यामा सन्त हाम्रो सत्पुरुष हुनुहुन्थ्यो, त्यहाँ सत्पुरुषको रूप र कबीर साहेबको रूप एउटै। सत्पुरुष पनि ठिक त्यस्तै छ, कबीर साहेब पनि ठिक त्यस्तै छ। त्यसको मतलब कबीर साहेब नै सत्पुरुष हो, सत्पुरुष नै कबीर साहेब हो। तर वास्तवमा हामीले कबीर साहेबलाई एउटा साधारण मान्छेको रूपमा हेर्छौँ, तर उहाँ त्यस्तो होइन। र अनि अन्तमा सर्वव्यापी परमात्मा परमेश्वरले, जसलाई हामी सत्यपुरुष भन्छौँ, उहाँले यो संसारमा हामी मानव जस्तै जीव दिएर चाहिँ ज्ञानी पुरुषको रूपमा सद्गुरु कबीर साहबलाई पहिला पठाउनु भएको चारै युगमा। यो कलियुगमा उहाँले कबीरको रूप धारण गरेर आउनुभयो र हामीलाई चेताउनु भयो। अब कबीर साहबले चार युगमा चार नाम लिएर आएर त्रेता युगमा मन्दोदरीलाई पनि उनले ज्ञान दिएर सतलोक लानुभएको छ, लक्ष्मणलाई पनि ज्ञान दिएर सतलोक लानुभएको छ, हनुमानलाई पनि त्यो ज्ञान दिनुभएको छ त्रेतामा। अब यो द्वापरमा आएर अब रानी इन्द्रमतीलाई, उनको लोग्नेलाई कतिवटा यस्तो वर्णन छ। उनीहरू सबैलाई साक्षात् सतलोक अजर अमर लोक देखाएर मात्र उनीहरूको चित्त बुझिसकेपछि उनीहरूले आएर यो संसारबाट सद्गुरुलाई गुरु मानेर पार तरेको छ। भनेदेखि त्यस्तो सद्गुरुको भक्तहरू हौँ हामी। तर हामीलाई हाम्रो आफ्नो मोल थाहा छैन। तपाईँहरूको मोल संसारभरको रुपियाँ थुपार्दा पनि तपाईँको मोल तिर्दैन, त्यति अमूल्य हामी, त्यति अमूल्य हौँ यो जीव। तर यो जीवलाई हामीले कौडीको मोलमा फाल्दैछौँ। मन जस्तो भएन भने हामी कहिलेकाहीँ रुखमा तुर्लुङ्ग हामी झुन्डिन्छौँ, कहिले खोलामा फाल्छौँ। तर यो मनुष्य जीवन त्यति सस्तो होइन। र यो यस्तो पवित्र बहुतै मूल्यवान मनुष्य जीवन हामीले पाएका छौँ। के को निम्ति? यो हामीले यो भवसागरमा मुक्त हुनको निम्ति। तर जबसम्म हामीले सही गुरु भेट्दैनौँ, सही धर्म भेट्दैनौँ, सही ज्ञान प्राप्त गर्दैनौँ, तबसम्म हामी यही संसारमै अल्मलिरहन्छौँ। त्यसै कारणले सद्गुरुले भनेको छ, हरि कृपा तब जानिए दे मानव अवतार। हरिको कृपा, परमात्माको कृपा भएर हामीले यो मानव अवतार दिएको छ। हरि कृपा तब जानिए दे मानव अवतार, गुरु कृपा तब जानिए लिए छुडावे संसार। अनि जुन दिन हामीलाई गुरुको कृपा हुन्छ तब मात्र संसारबाट हामी मुक्त हुन्छ। हरिले त यो संसार, सुन्दर संसारमा हामीलाई दियो, परिवारभित्र दिइदियो, धन सम्पत्तिको राजमा हाम्रो जन्म भयो। हरिले त हामीलाई पूर्वजनीको कमाइ अनुसार यो संसारमा ल्याइदियो नि, यहाँबाट मुक्त त उहाँले पार्नुहुन्न। हरिले कहिले मुक्त पार्नु हुँदैन। कसले पार्छ त? हरिजनले पार्छ, अथवा जो सच्चा साधु सन्त गुरुहरू छन् उहाँहरूले सही ज्ञान दिएर। वास्तवमा हामी सबै पार तर्ने हो, तर हामीले सही ज्ञान प्राप्त गरेका छैनौँ। हामीले गर्नुपर्ने सही कर्तव्यको बोध हामीलाई छैन। त्यो बोध गराउने व्यक्ति, त्यो बाटो देखाउने व्यक्ति चाहिँ हाम्रा गुरुहरू हुन् र नै हामी गुरुहरूको शरणमा जानुपर्छ र गुरुहरूबाट मोक्ष हुने, मुक्ति हुने उपाय हामीले गुरुहरूलाई सोधेर अनुनय विनय गरेर, त्यसै कारण मलाई पार तारिदिनुहोस् गुरु साहेब भन्ने कहिले हुँदैन। उहाँसँग हाम्रो सम्पर्क बढ्नु पर्यो, सम्बन्ध हुनु पर्यो। बेला बेला गुरुको सामु जाँदा गुरु बोल्दै पनि बोल्नुहुन्न, तर हामी त्यति बेला रिसाएर त त्यो नापिएको गुरु बोल्दैन बोल्दैन के जान्नु होइन। गुरुको साथमा जानु पर्यो, अनुनय विनय गर्नु पर्यो। अनि अन्तमा गुरुले निकै खाक छान गरेर परीक्षण गरेर अनि अन्तमा मात्रै यो चाहिँ मेरो गुरु शिष्य सहीको हुने रहेछ भनेपछि मात्र गुरुले त्यो अमूल्य ज्ञान दिनुहुन्छ। रामकृष्ण परमहंसका एकदमै प्रिय शिष्य स्वामी विवेकानन्द हुनुहुन्थ्यो। स्वामी विवेकानन्द जुन दिन अब म रामकृष्ण परमहंसलाई म टेस्ट गर्नु, उसको इन्टरभ्यू लिनु जान्छु भनेर चाहिँ कलेज पढ्ने केटाहरू रामकृष्ण त्यो हाम्रो विवेकानन्दको नाम त पहिला त नरेन्द्र थियो, कलेज पढ्ने एकदमै प्रखर बुद्धिको कलेजको केटाहरू मिलेर चाहिँ अब रामकृष्णको नाम निकै चलेको, आज चाहिँ बुढोलाई टेस्ट लिनु पऱ्यो भनेर गएछ। अब सबैभन्दा पहिले नरेन्द्रलाई बोल्यो, तर नरेन्द्रलाई देख्न साथ रामकृष्ण परमहंसले उहाँको खुट्टा ढोग्नु भयो। अचम्म लाग्यो अब नरेन्द्रलाई, किन मेरो खुट्टा ढोक्यो, म त कलेज पढ्ने, उसँग तर्क गर्नुभएको। अनि तर्क गर्दै गर्दै भगवान् छ भनेर सोधेछ। शिष्यहरू थुप्रै थियो, अब छ भगवान्, खै त म देख्दिनँ। अनि रामकृष्ण परमहंस यसो छुइदिनु भएछ नरेन्द्रलाई, यस्तो छुइदिएको, यस्तो झड्का लागेर उसले सारा विश्व ब्रह्माण्ड देखेर त्यो सारा विश्व ब्रह्माण्ड एकतिर जाँदैछ अनि रामकृष्ण त्यो नरेन्द्र पनि त्यहीसँगै भित्र त्यो ठुलो दुलोमा पस्नु आँट्यो भने त्यति बेला तरङ्ग कराएर भन्छ, प्रभु मलाई माफ गरिदिनुहोस्, मलाई यो खाल्डोभित्र नहाल्नुहोस्। अनि ट्याक्क रोकेपछि त्यसपछि अब नरेन्द्रलाई पूर्ण विश्वास भयो, परमात्मा पक्का रहेछ, यिनी चाहिँ साक्षात् पुरुष हुँदो रहेछ भनेर अनि उसको चरणमा पऱ्यो। पछिबाट रामकृष्ण परमहंसले के भन्यो भने, तिमीलाई मैले पहिले चिनेको थिएँ, तिमी त एउटा साधारण मान्छे भयो, तर पहिला तिमी यो ऋषि थियौ, तिमी एकदमै ठुलो ऋषि थियौ, तिमी योगी थियौ, तर आज तिमी एउटा नरेन्द्रको रूपमा आएको छौ, त्यसैले मैले तिमीलाई पहिला प्रणाम गरेको। अनि रामकृष्ण परमहंसको सम्पूर्ण ज्ञानलाई परिचालन गर्ने त्यही हाम्रो स्वामी विवेकानन्द नै भयो, जसले अमेरिकामा 5 मिनट बोल्नु दिएको 2 घन्टा बोल्दा पनि सब पिन ड्रप साइलेन्ट, कसैको मुखबाट एउटा आवाज निस्केन। अनि भोलिपल्ट अमेरिकाको सम्पूर्ण पत्रिकाको टपमै नै विवेकानन्दको प्रवचनको बारेमा त्यहाँ खुलेको थियो। त्यस्तो प्रकाण्ड विद्वान। अब उसलाई पनि परमात्मा छ भन्ने विश्वास थिएन, ऊ तर्क गर्थ्यो, तर रामकृष्ण परमहंसले उनलाई टच मात्रै, स्पर्श मात्रै गरेर उसलाई विश्वको बारेमा, सम्पूर्ण विश्व ब्रह्माण्डको बारेमा दर्शन गराइदिनु भयो। त त्यसैले गर्दाखेरि गुरु जो हामीले गर्नु छ यो ठट्टै ठट्टामा हुने कुरो पनि होइन। त्यही कारणले भन्छ नि गुरु महिमा, सात समुद्रका मसिकहरू लेखनी भनेर आए, कुन के भन्छ गुरु गुण लेखा नजाए भन्छ होइन। त गुरुको गुण लेखेर हामी 7वटा मुख भएको शेषनागले पनि गुरुको गुण गाउन सक्दैन। अब यो चाहिँ कसरी भने यो व्यक्तिले अनुभव गर्ने, व्यक्तिले अनुभव नगरी तपाईँहरूलाई मैले भन्दैछु यो तपाईँहरूलाई फिजुल लाग्दैछ। गुरु साहेबले पनि बेला बेला त बिग टक दिँदो रहेछ हौ उमा बसेर भने तपाईँहरूलाई त्यो फिलिङ हो, तर होइन। जुन दिन मैले गुरु गरेँ र जुन गुरुलाई मैले प्राप्त गरेको छु त्यसैबाट मैले गुरु के चिज हो, गुरुको महत्त्व के हुन्छ अहिले मैले महसुस गरेको छु र त्यसको आधारमा मैले जुन चाहिँ स्वाद चाखेको छु, गुरुको जुन आशीर्वाद मलाई छ र मैले जुन स्वाद चाखेको छु त्यो स्वाद चखाउन तपाईँहरूलाई म बार बार बिन्ती गर्छु, अनुरोध गर्छु। तर तपाईँहरूलाई त्यो स्वाद चाख्ने अब इच्छा छ छैन। त्यसले गर्दाखेरि यो मलदोष, विक्षेप दोष र आवरण दोष छ, यो मायाको जो संसार छ यसलाई यो मायाको बोक्रालाई पक्क उकालेर त्यो सत्यलाई हेर्ने जुन दिन हाम्रो दिव्य दृष्टि पैदा हुँदैन तबसम्म हामी यो संसारमा अल्मलिरहेका हुन्छौँ। संसार मलाई प्यारो लाग्छ भन्दा भन्दै एकछिन एउटा याद आयो, भर्खर भर्खर मात्र हाम्रो बैरागी साहेब हामीबाट बिदा लिएर उहाँको ससुरा साहेब जोसँग हाम्रो धेरै लामो बातचित हुन्थ्यो, आज अचानक उहाँ बित्नु भएछ। त्यसले गर्दा हामी यो मैले बोल्दा बोल्दै एकछिन उहाँको नाममा स्मरण गरौँ ताकि उहाँको आत्माले परमधाममा परमात्माको स्वरूपमा जान पाओस्। एकछिन चाहिँ हामीले अन्तरात्माले उहाँको आत्मालाई मोक्षको निम्ति गरौँ। सत्यनाम। यो सुरत भन्ने कुरो बहुत अचम्मको छ। तपाईँहरूले मैले एकछिन आँखा चिम्लेर के हुन्छ र होइन, सुरत भन्ने कुरो यस्तो चिज हो। यही सुरतको कुरो हाम्रो कबीर पन्थमा आउँछ। सुरत गर्नुहोस्, तपाईँले सुरती पठाउनुहोस् भन्नुहुन्छ। र यो सुरत भन्ने कुरो जबसम्म हामीले यसलाई चिन्दैनौँ, साधारण ध्यानको रूपमा साधारण कुरो यो कुरो जान्छ, तर सुरत भन्ने कुरो कसरी पैदा गर्ने? तपाईँहरूले सुन्नु भएकोले एउटा साथी छ, श्वासा मध्ये सुरती, श्वासा मध्ये सुरती इसी लेखिने आई। यो श्वासमै हाम्रो सुरती बसेको हुन्छ र यो श्वास रूपी सुरतीलाई चाहिँ हामी एकछिन चाहिँ जसले उहाँलाई परिचय गर्नुभएको छ उहाँको स्वरूपलाई एकछिन मात्र दिग्दर्शन गर्यो भने उसलाई ठुलो बल मिल्छ। र मैले भन्दै थिएँ यो मलदोष, विक्षेप दोष, आवरण दोष, यो तिनटै दोषहरूले हामीलाई पूर्ण रूपले ढाकेको हुनाले हामी ओझेलमा परेका छौँ। हाम्रो वरपर जहीँ तहीँ सद्गुरु हुँदाहुँदै पनि हामीले उहाँको दर्शन अवश्य प्राप्त गर्दैनौँ। तर उहाँ त विश्वव्यापी सर्वव्यापी हुनुहुन्छ भने कण कणमा उहाँ हुनुहुन्छ। अहिले पनि सद्गुरु कवि साहब हाम्रै सामु हुनुहुन्छ, हामीले देख्न सक्दैनौँ। यो वायुबाट हामीले श्वास लिइरहेको छौँ, त्यहाँ पनि उहाँ नै हुनुहुन्छ।
यो घाम लागिरहेछ, घामको किरणमा पनि उहाँ, जहीँ त्यहीँ यी रुख बोट बिरुवा सबमा उहाँ हुनुहुन्छ। तर उहाँ ससीम रूपमा एउटा संसारको एउटा एउटा वस्तुको रूपमा हुनुहुन्छ। त्यसले सबैको सिर्जना गर्ने त उहाँ नै त हुन्। जब उहाँले सिर्जना गरेको ती सब हुन् भने त्यसमा पनि त परमात्माकै वास छ। त्यसैले गर्दा कबीरपन्थीहरूले जीव मात्रको हत्या गर्नु हुँदैन भने जीव दया और आत्मा पूजा इनसम भक्ति और न दूजा भनेर साहबले भन्नुभयो। प्रत्येक जीवमा उहाँ हुनुहुन्छ। तर हामीले ठुल्ठुलो जीवलाई चाहिँ माया गरेर सानो जीवलाई अवज्ञा गर्छौँ। तपाईँलाई बसेको ठाउँमा त्यो साह्रो चिल्ने कमीलाई बेसी चिल्यो भने तपाईँले यस्तो रिस उठ्छ कि तपाईँले बुढी औँला र यो चोर औँलाले त्यसलाई मिसेर मारिदिनुहुन्छ। यसले त मलाई भन्नु ब्याङ्क पार्टीले चिल्यो भने जहाँ चिल्यो यहाँ हो भनेर मारिदिनुहुन्छ। हामी गर्छौँ नि अक्सर हामी जीवन, तर ती सबमा परमात्माको वास छ। जब हामीलाई यो बोध हुन्छ प्रत्येकमा परमात्माको वास छ भने तपाईँले तपाईँको गोठमा पालेको गाई बस्तु तपाईँले स्याहार्नुहुन्छ, एउटा स्वार्थ राखेर दुध दिन्छ र स्याहार्नुहुन्छ, र दुध दिइसकेपछि बुढी भइसकेपछि कतिले त्यो गाईलाई फेरि बेच्ने गर्छ। यो बहुत दुःखको कुरो हो। कबीरपन्थीले नगर्नुपर्ने काम हो। अर्काको जीवलाई बेच्ने हाम्रो अधिकार छैन। तपाईँको गोठमा एउटा ठुलो कोरला बाछी भयो, तपाईँलाई बाल्नु गाह्रो भयो भने तपाईँले त्यसलाई उचित दाममा बेच्नुहुन्छ, तर त्यो अधिकार तपाईँलाई छैन। प्राणीको जीवको पैसा लिने अधिकार तपाईँ हामीलाई छैन। तपाईँले त्यो बाछी पाल्न सक्नुभयो भने पाल्ने अरू कसैलाई दिन सक्नुहुन्छ। त्यस कारणले गर्दा हामी कबीरपन्थीलाई हिजोआज गाई गोरु पाल्नु पनि बहुत असुविधा पर्दैछ। बाछा जन्मिन्छ, अब मान्छेले खेत बाली गर्नु छोड्यो, गोरु जोत्नु छोड्यो, त्यो बाछा बढेपछि त पाल्नु पनि गाह्रो हुन्छ। अनि बेचिदियो, त्यो बाछा सिधै हेर्दा हेर्दै तल टेबलमा जान्छ, टेबलमा गएर त्यो मासुको रूपमा बिक्री हुन्छ। त्यो एउटा कबीरपन्थीले यो गर्नुपर्ने बहुतै अहिले हाम्रो जीवनमा एउटा ठुलो च्यालेन्ज छ, यो परीक्षा छ। हामीले कसरी साहबले यो दामाखेडाको मेलामा जाँदा उहाँले एउटा के चौरङ्गा भन्ने जग्गामा उहाँले प्रवचन गर्दा भन्नुभयो, ठुल्ठुलो त्यहाँ चाहिँ पोखरीहरू छ, ठुल्ठुलो पोखरीहरू छ, त्यो पोखरीमा माछा पाल्दो रहेछ कबीरपन्थीहरूले। अनि एक वर्षमा अब किन्ने आउँछ, आफै जाल हालेर लान्छ। साहबले भन्नुभयो, तपाईँले यत्रो पोखरी राख्नु भएको छ, कतिजनाको छ हात उठाएर? तपाईँले यहाँ माछा पाल्नु भएको छ कि हात उठाएर? अबदेखि उसो चाहिँ तिमीहरूले माछा पाल्छ कि पाल्दैन? माछा पाल्यो भने तिमीहरूको यो चौरङ्गामा म आउँदिनँ, हात उठाऊ। सबैले हात उठायो, आजदेखि चाहिँ हामी माछा पाल्दैनौँ। त्यसले गर्दा जीव दया, जीवमाथि दया राख्नुपर्छ। अब मैले अनुभव गरेको, मेरो घरमाथि एउटा भोगीको घर छ, तर त्यो भोगी पनि अब ज्ञानको त खानी नै, धेरै ज्ञानको कुरा गर्ने, तर उसले कहिले कबीरपन्थी अप्नाउनु सकेन। उसले सुँगुर पाल्थ्यो, अनि सुँगुर पाल्थ्यो, अनि दसैँमा जहिले पनि सुँगुर घोच्ने गर्थ्यो। मलाई त्यहाँबाट के एउटा विचार आयो भने, अब त्यो सुँगुरको पाठा लिएर पालेपछि दिनहुँ चारो दिँदा उसले मेरो मालिक भनेर कति रमाउँछ। ऊ मालिक त्यो भाँडा लिएर चाहिँ च्वाचा र चुचो गर्दै आउँछ, त्यसरी उसले चारो दिई बढायो। अनि अन्तमा आफैले भाला लिएर त्यो घोच्दा जुन आवाज निस्किन्छ नि त्यो सुँगुरबाट, उसले चाहिँ यसो भनेको होला जस्तो मलाई लाग्यो, हे मालिक, मैले त तँलाई कति माया गरेको थिएँ, कति प्रेम गरेको थिएँ, तैँले मलाई राम्रो गर्छन्, तर आज तैँले मलाई ठुलो धोका दिइस्, तैँले मेरो आज प्राणै लिइस् भनेर चिच्याएको जस्तो लाग्थ्यो मलाई क्या। अनि म उहाँसँग प्रसङ्गवश कुरा पनि गरेँ, उहाँले कुरा मान्नु पनि भयो, यो कुरा सत्य हो, तर उहाँले त्यसदेखि आफूलाई वञ्चित गर्नु सकेन। त्यसले गर्दा त्यो प्राणीहरू सानोमा, अब म आफैलाई जीवनमा अनुभव छ, म सानोमा गोठाला जान्थेँ, गोठाला गएपछि सानसानो रुखको पोथ्रामा चढेर घाँस काटेपछि त्यो गोरुहरू आफै त्यो घाँस खान आउँथ्यो। त्यति चेतना त छ नि।
मेरो मालिकले घाँस काटिदियो मैले गएर खानुपर्छ। रुखमा चढ्न साथ गाई गोरु आउँथ्यो। त्यो चेतना त अब गाई गोरुलाई पनि छ नि। त त्यस्तो गाई गोरुलाई यिनीहरू त हामीलाई खानु नै बनाइदिएको भनेर लगेर टेबलमा लगेर गर्नु, त्यो जतिको ठुलो अपराध अरू केही पनि होइन। र त्यस कारणले कबीरपन्थीहरूले जहिले पनि हामीले याद गर्नुपर्छ, जानी जानिकन एउटा भुसुना पनि मार्नु हुँदैन। र यो जति हामीले त्यसरी जानी जानिकन कुनै कुरा गऱ्यौँ भने त्यो अपराधको फल त हामीले भोग्नै पर्छ। मैले तपाईँहरूलाई पहिले पनि भने नि, एउटा बोकाको कथा त मैले तपाईँहरूलाई भनेकै हो। अपराधको जो हामीले जो अपराध गर्छौँ त्यसको एक एक पैसा हामीले तिर्नुपर्छ। पहिला मैले तपाईँहरूलाई भने नि, एउटा राजाले अब योभन्दा म अहिले जो राजा छ त्योभन्दा म शक्तिशाली हुनु पर्यो भनेर के गर्नु भनेर पण्डितलाई सोद्धाखेरि तपाईँले 100वटा बोकाको बलि दिनुहोस्, तपाईँ अहिलेको स्थानबाट माथि पुग्नुहुन्छ, तपाईँलाई कसैले जित्नु सक्दैन। राजाको हुकुम 100वटा बलिया बलिया बोकाहरू ल्याएछन् काट्नलाई पहिलो। अनि बाहुनले अब के मन्त्र पढ्ने भयो, ल अब बलि दिने बेला भयो। अनि त्यो कसाईले कति माथि उठाएर जो पहिला बोका त्यो काट्नु आँट्दाखेरि त्यो बोका हाँस्यो अरे। त्यो कसाई त काट्नै सक्यो, अरे यो बोका त मान्छे जस्तो हाँस्दैछ हजुर, म त यसलाई त काट्नु सकिनँ। बाहुनले त्यो तेरो भ्रम हो, काट। फेरि मन्त्र जप्यो अरे, फेरि यस्तो गर्छ काट, यस्तो गर्छ अरे, फेरि त्यो बोका त हाँस्छ अरे। अहिले त बाहुनले पनि सुन्यो अरे, अरे साँच्चै बोका त हाँस्दैछ त, के हो यो, म उसलाई काट्नु खोज्दैछ तर बोका हाँस्दैछ। राजाले भन्यो होइन काट्नुपर्छ काट। तेस्रो मन्त्र पढेर जब काट्नु आँट्दा त्यो बोका यस्तो हाँस्यो कि राजाले पनि सुन्यो अरे। एकछिन त्यो बोकाले तँ त मान्छे जस्तो हाँस्दैछ, भन् त के कारणले हाँसिस् भन् भन्दाखेरि भन्दिनँ हजुर, तपाईँको काम गर्नुहोस् भन्यो। भन्, तैँले नभनिकन चाहिँ तैँले नभनिकन धर पाउँदैस्, तैँले नभनिकन चाहिँ तँलाई म काट्दैन भन्। भन्नै पर्ने हजुर भनेर बोकाले हो भन्नै पर्ने। के हो भने हजुर म पनि पहिला तपाईँ जस्तै राजा थिएँ र मैले पनि तपाईँ जस्तै शक्तिशाली बन्नुले एउटा बोकालाई मैले हत्या गरेको बलि दिएको हुनाले आज सबभन्दा पहिलो मेरो नम्बर आयो। तपाईँले त 100वटा बोकाको बलि दिनु आँट्नु हुनेछ, मेरो त यो अवस्था पनि तपाईँको अवस्था चाहिँ के होला भनेर हाँस उठेर हाँसेको हजुर भनेको कि राजाले अरे बाफ त्यसो भएदेखि त नकाट यो बोकालाई छोडिदिए। त त्यसरी एउटा बोका काटेको हुनाले पहिलो नम्बरमा उसको आयो। त उसले त 100वटा बोका काट्नु आँटेको थियो, उसको के गति होला भनेर चाहिँ त्यो बोका हाँसेको थियो। ठिक त्यस्तै प्रकारले हामीले आज जुन जुन प्राणीको हत्या गर्छ त्यो प्राणी हामी हुनैपर्छ। त्यसले गर्दाखेरि कबीरपन्थीहरूलाई सख्त आदेश छ, कुनै पनि किसिमले चाहिँ जीव हत्या र जीव हिंसा चाहिँ गर्नु हुँदैन, चाहे डाइरेक्ट होस् चाहे इन्डाइरेक्ट होस्। इन्डाइरेक्ट प्रकारले त गर्दैछौँ हामी धेरैले, घुमौरी गरेर आफ्नो घरको जीवजन्तु हामी बेच्दैछौँ अनि त्यो त्यहीँ नै जान्छ, थाहा छ हामीलाई। अहिले जोत्ने समय छैन, कसैले पाल्नु लान्छु भनेर लगेपछि पनि त्यो त्यहीँ नै जान्छ। तर त्यसमा चाहिँ हामी सावधान हुनुपर्छ। र कबीरपन्थीले कहिले पनि जानी जानी हत्या हिंसा गर्नु हुँदैन। बाँकी जो हिंसाहरू छन् त्यो हिंसा मानिसले डाइरेक्ट गर्दैन, इन्डाइरेक्ट रूपमा हिंसा गर्छ। अब तपाईँहरूको आपसमा कोहीसँग दुश्मनी छ, तपाईँको दुश्मनलाई घरमा यस्तै नराम्रो अब उसमाथि सङ्कट आइलाग्यो भने, नराम्रो आइलाग्यो भने तपाईँ मनमा नै हाँस्नुहुन्छ, बल्ल त्यसलाई ठिक परेछ, तपाईँ खुसी हुनुहुन्छ। तर तपाईँ जस्तै मान्छेको घरमा आपद विपद आइलाग्यो, तपाईँको दुश्मन हो, त्यो दुश्मनमाथि त्यस्तो आइलाग्दा तपाईँ खुच्यु मचाउनुहुन्छ। यो इन्डाइरेक्ट हिंसा हो। यस्तो हिंसा त हामी गर्छौँ, यसबाट पनि हामी जोगिनुपर्छ। तब सम्पूर्ण कुरोबाट हामी मुक्त हुँदै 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 गएपछि मात्र अनि अन्तमा हामी पूर्ण रूपले मुक्त भएर अजर अमर लोकमा हामी जान्छौँ। नत्र भनेदेखि कितना कहूँ सम्झाए कि 84 के जीव के भनेर कवि साहब हारे जस्तै अब गुरुहरूले पनि हार्ने बेला आइसकेको छ। सेवक सत्यलाई कति नै सम्झाए बुझाउँदा पनि उनीहरूले सही मार्ग लिँदैनन्, सही बाटो मेलो टिप्दैनन् र गल्ती गरिराखेकै हुन्छ। अनि त्यो गल्तीमा कहिलेकाहीँ आफू पनि त्यसको छिटाले भेटेको हुन्छ। र यो सब किन हुन्छ त भन्दाखेरि यो चौका आरती जुन छ यसलाई महत्त्व नदिएर, यो चौका आरतीबाट यसलाई महत्त्व दिएर एक एक कुराको हामीले जानकारी लिएर अनि अन्तमा हामी गुरु दीक्षा र नामदानमा पुग्छौँ। अनि जबसम्म हामी गुरुबाट दीक्षित बन्दैनौँ तबसम्म हामी त्यो गुरुको शिष्यै बन्दैनौँ, हामी निगुरा हुन्छौँ। अहिले हामी धेरै निगुरा छौँ। गुरु त अब मलाई तपाईँहरूले मान्नुभएको छ, तर मबाट सही रूपले दीक्षा तपाईँहरूले ग्रहण गर्नुभएको छैन नि त धेरैले। त्यसै गरेर तपाईँले मलाई गुरु मान्दा मान्दै पनि तपाईँहरू निगुरा हुनुहुन्छ। तपाईँको गुरु को भनेर कसैले सोध्यो भने तपाईँले सधैँ फल्ना भनेर बताउनुहुन्छ, तर उहाँबाट तपाईँले दीक्षित हुनुभएको छ। दीक्षित शिष्य भइकन उहाँले तपाईँलाई के के आदेश दिएको छ र तपाईँले के के गर्नुहुँदैछ त्यो बारेमा त हामी गरेको छैनौँ। दामाखेडामा जाँदा मलाई सबभन्दा पहिलो हजुर साहबले तपाईँको गुरु को भनेर मलाई सोध्नुभयो। त्यस्तै नै धेरैजनालाई उहाँ गएर तिम्रो गुरु को भनेर सोध्नुहुन्छ। र सबैभन्दा पहिलो गुरु गर्नु आवश्यक छ। गुरुबाट दीक्षा मन्त्र लिनु आवश्यक छ। गुरुबाट दीक्षा मन्त्र लिइसकेपछि मात्रै नामदान विधिवत रूपले हामीले लिनुपर्छ। अनि त्यो नामदान लिइसकेपछि यी सम्पूर्ण कुराहरूलाई समाधान गर्ने वस्तु चाहिँ त्यहाँ पाइन्छ। त्यसै यो अब हामीले भनेर जस्तो मैले तपाईँलाई अहिले यो साधन तौरमा भन्दैछु, यसले तपाईँलाई केही पनि प्रभाव पार्दैन। एकछिनलाई ए हो कि जस्तो हुन्छ, तर तपाईँ यहाँबाट उठेर गएपछि बिस्तारै बिस्तारै त्यो बिर्सिनुहुन्छ। तर जसले गुरुबाट नाम दीक्षा लिएको छ उसलाई बाध्यता हुन्छ। गुरुको मन्त्रले उसलाई त्यतिसम्म कजाएको हुन्छ कि उसले गुरुको मैले अक्षरश पालन गरेको हुनुपर्छ। त्यो गुरु आज्ञा पालन गरेन भने उसको जीवनमा हानि हुन्छै हुन्छ। त जब उसलाई एउटा डर हुन्छ मेरो जीवनमा हानि हुन्छ, मलाई हानि हुन्छ भनेपछि उसले गुरुको आज्ञा पालन गर्नुपर्छ। अनि गुरुको आज्ञा पालन गरेपछि ऊ बिस्तारै बिस्तारै सही मार्गमा हिँडेको हुन्छ। अनि अन्तमा पुग्नुपर्ने जो हाम्रो उद्देश्य छ, जो हाम्रो लक्ष्य छ, त्यहाँ हामी पुग्छौँ। त्यसैले गर्दाखेरि यो चौका आरतीको ठुलो महत्त्व छ। यो चौका आरतीलाई पूर्ण रूपले विश्वास साथ हामीले गऱ्यौँ भने चौका सकेपछि एउटा आत्मसन्तुष्टि हुन्छ हामीलाई। त्यो आत्मसन्तुष्टि यस्तो हुन्छ, त्यसलाई अब हामी शब्दमा वर्णन गर्न सक्दैनौँ। कुनै कुनै खुसी यस्तो हुन्छ नि जो हामी अरूलाई भनेर भन्नै सक्दैनौँ। त्यस्तो आनन्द, त्यो परमानन्द हामीले यो पन्थभित्र पाउँछौँ। र त्यो परमानन्द प्राप्त गर्ने इच्छा सबैलाई हुनु पर्यो, त्यो लालसा सबैलाई हुनु पर्यो। त्यो लालसा भए मुताबिक आफूले प्रचेष्टा गर्नु पर्यो। बाबु आमाको धर्मले छोराछोरीलाई हुँदैन, छोराछोरीको धर्मले बाबु आमालाई हुँदैन। प्रत्येक व्यक्ति स्वयंले आफैले प्रचेष्टा गर्नुपर्छ मुक्त हुनुको निम्ति। यो एकदम इन्डिभिजुअल हो, व्यक्तिगत कुरा हो। कबीर पन्थ भनेको व्यक्तिगत कुरा हो, इन्डिभिजुअल कुरा हो। ठुलो समाज सबै एकैचोटि सतलोक जाने कुरो पनि आउँदैन, सबैले बल गरेर जाने कुरो पनि होइन। तर त्यो व्यक्तिले आफ्नो जीवनभरि कस्तो कर्म गरेको छ त्यही मात्रै मुख्य कुरो हो। त्यसै कारणले म तपाईँहरूलाई मरेपछि अजर अमर लोक लाने कहिले पनि कुरा गर्दिनँ। तपाईँ जिउँदै हुँदाखेरि त्यो बाटो तपाईँले खेदेको हुनु पर्यो, तपाईँ आत्मसन्तुष्ट हुनु पर्यो। अब चाहिँ म मरेँ भने, मैले प्राण त्याग गरेँ भने म कुनै पनि हालतमा यो भवसागरमा पर्दिनँ, म अजर अमर लोक नै जान्छु भन्ने त्यतिको दृढताको ठनाइ चाहिँ तपाईँमा आएको हुनुपर्छ अहिले नै, जीवित अवस्थामा नै। तब मात्र तपाईँको जीवनमा परिवर्तन आउँछ। तपाईँको बोलीमा, उठबसमा, रहनसहनमा तपाईँले त्यतिको प्रत्येक पाइला पवित्र हुन्छ। तपाईँले जुनै पनि मनुष्यलाई आशीर्वाद दिनुहुन्छ भने त्यो आशीर्वाद लागेको हुन्छ। त्यतिसम्म क्षमता हामीमा छ। तर सद्गुरुको हामीलाई आशिष प्राप्त हुनु पर्यो। त्यसलाई प्राप्त गर्ने तरिकाहरू हामीसँग छन्। हामीलाई भन्छ ए मारो भोलि चौका वर्षमा एक बाँच्दै जुझ्दै भने चौका लगाइहालिन्छ, व्रत बसिहालिन्छ, भेट्दाखेरि बन्दै गरिहालिन्छ, बस त्यतिमा के चाहियो, म ठिकै छु भन्छु। तर त्यतिले मात्र होइन, हामी आफै आत्मसन्तुष्ट हुँदैनौँ नि। धनी धर्मदास साहब स्वयं सन्तुष्ट हुनुभएको थिएन नि त। सारा भारतभरिको सब तीर्थाटन गरिसकेका हुनुहुने, अनि चार वेदलाई खल्ल पनि लिइसकेका हुन्, सम्पूर्ण कुरो पण्डित हुनुहुने, र पनि उनलाई एउटा कुरोको जहिले पनि अभाव थियो, उनलाई आत्मसन्तुष्टि थिएन। त्यही आत्मसन्तुष्टि नहुँदाखेरि उनले गुरु फेरेका हुन्। विठ्ठलभाइ रूपदासलाई उनले गुरु गरेको थिए, पछिबाट उनीबाट उनले आफ्नो अनुमति लिएर चाहिँ सद्गुरु कबीरलाई गुरु गरेका हुन्। त उनको चित्त बुझेको थिएन। रूपदासलाई उसले गुरु गरेर पहिला उसले जे जे सिकाए त्यही त्यही गरेर पनि उस आत्मसन्तुष्टि थिएन उसमा। आत्मसन्तुष्टि जब ऊ सद्गुरुको शरणमा आयो तब उसले त्यति बेलाको समयमा 56 लाख कि कति लाख धन सम्पत्ति सब गरिबलाई बाँडेर फकिर भएर ऊ गुरुको शरणमा परेको थियो। त्यो कुरालाई त्याग्न सक्नु पऱ्यो नि। उसले त्यो समयमा राजाहरूलाई सम्म उसले ऋण दिने त्यो व्यक्तित्व थियो धनी धर्मदास साहब। तर जब सद्गुरुको शरणमा आयो उसलाई लाग्यो त्यो सब फिजुल हो, उसले लिएर जाने त केही पनि होइन, ऊ सब फिजुल हो। त्यसले गर्दा सब गरिब गुरुमा बाँडेपछि अनि अन्तमा सद्गुरुको शरणमा गएर सद्गुरुको आशीर्वादले उनी मुक्त भए र उनकै वंशजको शरणमा आज हामी छौँ। र यो कबीरपन्थी यति महान छ, यति विशाल छ र यो भित्र पस्नुपर्छ। बाहिरी बाहिरी कबीरपन्थीलाई हेरेर आलोचना गरेर कहिले हुँदैन। हामी एकअर्काको आलोचना गर्छौँ, एकअर्काको हामी भनी भनौँ न निन्दा गर्छौँ। यो सब त हामीलाई अल्मलिने मेल हो। हाम्रो लक्ष्य अजर अमर लोक हो। हामी बाटैमा झगडा गरिबसेर कहिले पुग्ने भयो? पुग्दैनौँ त कहिले पनि। त्यसैले गर्दा हामी दुईवटा मठ छौँ। आज मलाई खुसी लागेको छ, दुई मठका सेवक साथी तपाईँहरू यति प्रेम भावले बस्नुभएको छ, एकअर्कामा परस्परमा तपाईँहरूले सहायता गरागर गर्नुहुन्छ। यो एकदमै राम्रो नमुना हो, एकदमै खुसीको कुरो हो। यही कुरोलाई तपाईँहरूले प्रश्रय लिएर अघि जानुहोस्। तपाईँको थाक्लेलाई एउटा नमुना, कबीरपन्थी बस्ने एउटा नमुना लायकको जग्गा तपाईँहरूले बनाउनुहोस्, मलाई यही आशा लाग्छ। र तपाईँ सबै जागृत हुनुहोस्। तपाईँभित्र सुतेको जो वस्तु छ त्यो सुप्त अवस्थामा छ, परमात्मा प्रत्येकमा छ, सुप्त अवस्थामा छ। त्यसलाई जगाउने शक्ति स्वयं तपाईँमा छ। तर तपाईँहरू गुरुको शरणमा जानु पर्यो, गुरुको शरणमा गएर अनुनय विनय गर्नु पर्यो। अनि गुरुबाट जुन दिन आशीर्वाद प्राप्त हुन्छ, गुरुको निगाह हामी माथि पर्छ, तब त हामीभित्रको त्यो सुतेको वस्तु जुन दिन जागृत हुन्छ तब त यो संसार हाम्रो निम्ति नौलो हुन्छ। र अरू बेसी म तपाईँहरूलाई भन्दिनँ, म तपाईँहरूलाई यही भन्छु, तपाईँहरूभित्र जो सुप्त अवस्थामा रहेको परमात्मा, आत्मारूपी परमात्मा हुनुहुन्छ र त्यो आत्मालाई तपाईँले चिन्नुहोस्। कबीर साहेबको प्रत्येक साखी दोहालाई पल्टाएर राम्रो निरीक्षण गर्नुहोस्, त्यही एउटै कुरा भनेको छ, तिमीभित्र जो वस्तु छ त्यसलाई चिन्नु। तिमी को हौ पहिला तिमी आफैले चिन्नु, तिमी को हौ? तिमी त यो धनबहादुर मनबहादुर के के त होइन नि, तिम्रो नाम त त्यो होइन नि, तिम्रो नाम अर्कै छ। त्यो नामलाई तिमीले चिन, त्यही नामलाई चिनाउनु गुरुबाट हामीले नाम लिनुपर्छ। यो त भौतिक नाम हो, संसारले दिएको नाम। एउटा धनबहादुर छ, ऊ मऱ्यो भने त्यो दिनदेखि धनबहादुर मऱ्यो, धनबहादुर छैन है भन्छ, लास्टमा तिनीहरूले ल्याएको छ, लगेर गाडी पोलेपछि त्यो धनबहादुरले हरायो। तर जुन नाम जो छ त्यो अजर अमर नाम त हामीसँग छ, त्यो नाम कहिले पनि मर्दैन। त्यही नाम अघि सत्यनाम जो गायो नि, त्यो सत्यनाम हामीभित्र छ, त्यो सत्यनामलाई चिन्नु पनि। तपाईँले सत्यनामको झन्डा गाड्नुहुन्छ, त्यही सत्यनाम होइन, त्यो त तपाईँलाई सङ्केत हो। त्यो सत्यनाम तपाईँभित्र छ भन्ने सङ्केत हो। त्यो सत्यनामलाई चिन्नु हामीले प्रचेष्टा गर्नु पर्यो। अनि त्यो चाहिँ हामीले कबीरपन्थीको मार्फतबाट हामीले पाउँछौँ। त्यो सत्य वस्तुलाई हाम्रो सत्य वस्तुसँग हाम्रो परिचय हुन्छ। त्यो सत्यलाई प्राप्त गरेपछि तपाईँ स्वयं सतनाम भइहाल्नुभयो। गिन्दमुनि नाम साहबले भन्नुहुन्थ्यो, तिमीले नामको स्मरण गर्दा गर्दा तिमी स्वयं नाम हुन्छ। नामको त्यति ठुलो महत्त्व छ। जब नामको हामीले स्मरण गर्दा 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 सच्चा रूपले हामी नामको स्मरण गऱ्यौँ भने हामी स्वयं नाम हुन्छौँ, हामी स्वयं परमात्मा हुन्छौँ। परमात्माको स्तुति स्तुति गर्दा गर्दा हामी स्वयं परमात्मा हुन्छौँ। र यो क्षमता हामी तपाईँ सबैमा छ, सबैभित्र परमात्माले राज गर्नुभएको छ। तपाईँहरूले आफूभित्र गुप्त अवस्थामा रहेको परमात्माको स्मरण गर्नुहोस्, परमात्मालाई खोज्ने चेष्टा गर्नुहोस् र तपाईँहरूको यो मानव जीवन, संसारमा मानव भएर आएको जीवनलाई सार्थक तुल्याउनुहोस्। यही मेरो निवेदन तपाईँहरूलाई। यति भन्दै तपाईँहरूको हृदयमा विराजित हुने सद्गुरुदेवलाई नमन गर्दै मेरो वाणीलाई यहीँ विराम दिन चाहन्छु। साहेब बन्दे।